अब मदनजीको काम जो चाहिँ नि उहाँले यो आन्दोलनलाई ड्यामेज गर्ने विचार त ल्याउनु भयो, अब उनलाई राखी छोड्नुपर्ने आवश्यकता देखेनन् होला। अब हान्दिए, यही शक्तिहरूले हाने। मदन भण्डारीजीको हत्याको कुरा हो, अब कुरा उठाइहाल्नुभयो। त्यो दिन हाम्रो बिचको बहस पनि त्यही थियो। अब चानसले उहाँको गाडी त्यही दिन भयो, म सँगै भएको हुनाले त्यो एउटा के राणा आएको थियो कि त्यो बेला है, सँगै हामी पोखराको सम्मेलनमै सँगै थियौँ, हामी सँगै चाहिँ पोखराको सम्मेलनमा पनि सँगै थियौँ।
बिहान सँगै खाना खानु नि त हजुर। त्यो अन्तिम खाना खाने व्यक्ति हजुर नै हुनुभयो नि त।
शिवराजजी हाँसिरहनु भएको थियो। उहाँको जवाफ के थियो भनेदेखि होइन हामी नै ड्राइभर हो, ठोकियो भने फिर्ता गरौँला भन्दै आफै ठोकिनु भयो। होइन, अब मार्न त मारे, कसले मारे त्यो हाम्रो सानो आँखाले त त्यति ठुलो कुरा त पत्ता लगाउनु त कठिन छ। अब त्यो बेलाको अवस्था हेर्दाखेरिमा आन्तरिक र नजिकका प्रतिक्रियावादी शक्तिहरूकै
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
व्यक्ति र व्यवस्थाको कुरा जो हामी गर्छौँ, यो निरपेक्ष ढङ्गले हामीले यसलाई छुट्याउन सक्दैनौँ, यसलाई सापेक्षतामा नै हेर्नुपर्ने हुन्छ। अब जहाँसम्म अहिले तपाईँहरूले यो विषय राख्नुको जो कारण होला, नेपालमा अहिले एउटा व्यवस्था छ, त्यो व्यवस्थालाई चलाउने व्यक्ति ओलीजी प्रधानमन्त्रीले त्यो संसद विघटन गर्नुभयो र देशभर के हल्ला चलिरहेछ त भन्दा व्यवस्था चाहिँ ठिक थियो, ओलीजी चाहिँ खराब, ओलीका कारणले चाहिँ व्यवस्था बिग्रियो भन्ने जे देखिया छ त्यसमा आधारित भएर यो शीर्षक राख्नुभयो होला जस्तो लाग्छ मलाई। र जहाँसम्म प्रश्न हो व्यवस्थाको, अब मान्छेले मैले अहिले भने व्यवस्थालाई हेर्ने दृष्टिकोण पनि वर्गीय नै हुन्छ। अब त्यो अहिले के रामहरिजीले भन्नुभयो, उहाँहरू पुँजीवादी पार्टीका मान्छे, संसदीय व्यवस्था भनेको पुँजीवादीहरूले पुँजीपतिहरूको वर्गीय अधिनायकत्व कायम गर्ने व्यवस्था हो। यो आज झन्डै 400 वर्षदेखि चलिरहेछ संसारमा। त्यसकारण हरेक पुँजीवादी मान्छेहरूले, पुँजीवादी पार्टीका मान्छेहरूले त्यो व्यवस्थाको बारेमा वकालत त गरिहाल्छ। अब फेरि उहाँहरूको दृष्टिकोण उहाँले ठ्याक्क भन्नुभयो पनि, किनभने पुँजीवाद भनेको अरू धेरै कुरा नभन्नु व्यक्तिवाद हो। व्यक्तिलाई केन्द्रमा राखेर उनीहरूले सबै काम गरिरहेका हुन्छन्। त्यसकारण मान्छे त भगवान् भयो भने त सबै कुरा भइहाल्छ नि भन्ने धारणा उहाँहरूबाट आउँछ। त्यसकारण एउटा दृष्टिकोण त्यही हो। तर अब जहाँसम्म अहिलेको हाम्रो यहाँको व्यवस्थाको प्रश्न छ, यो दुइटै कुरा खराब छ। यो व्यवस्था जो अहिले देशमा आएछ यो वर्णशङ्कर व्यवस्था हो। यो पुँजीवादी पनि होइन, संसदीय पनि होइन, न यो समाजवादी हो। अब डिजाइन त संसारमा दुईटा दार्शनिक दृष्टिकोणबाट नै व्यवस्थाहरूको डिजाइन भएको छ। यद्यपि समाजवादी व्यवस्थाहरू सोभियत समाजवादको अलिकति असफलतापछि केही अप्ठ्याराहरू आयो होला, तर चाहिँ समाजवादी व्यवस्थाले आफ्नै किसिमको एउटा मोडल, आफ्नै किसिमको विकासका नमुनाहरू, आफ्नै किसिमका चाहिँ मानव स्रोत साधन परिचालनका योजनाहरू, दल सञ्चालनका योजनाहरू आफ्नै किसिमले बनाएको छ। त्यही कुरा पुँजीवादीले पनि बनाएको छ। तर अब अहिलेको संविधान कस्तो छ भन्नुहोला भने यो मैले त पटक पटक भनिरह पनि छु। यहाँ व्यवस्था संसदीय ल्याउने, अब त्यो ल्याउने मान्छे चाहिँ को, भन्दा आफूलाई कम्युनिस्ट भन्नेहरू, यहाँको समस्या यहाँ छ। कम्युनिस्ट भन्नेहरू संसदीय व्यवस्था ल्याउन गइसकेपछि यो वर्णसङ्कर बन्यो, समस्या यो। अब उहाँहरूलाई म यो त संविधान त कस्तो छ भन्नु होला भने यो कम्युनिस्ट भन्नेहरूको, आफूलाई समाजवादी भन्नेहरूको लाज छोप्ने टालो जस्तो छ। त्यसकारण यसको सिस्टममै खराबी छ। पहिलो कुरा त उहाँहरूले जुन सिस्टमको वकालत गर्नुभएको छ, जो व्यवस्थाको वकालत गर्नुभएको छ र त्यसलाई निर्देशन गर्ने जो संविधान बनाउनु भएको छ त्यो त्रुटिपूर्ण छ। यसका अनगिन्ती चाहिँ उदाहरणहरू दिन सकिन्छ। यो संविधान यति विसङ्गतिपूर्ण छ, यति जाली, हामीले त यसलाई जाली दस्तावेज भनेका छौँ, कहीँ कतै पनि यसले स्पष्ट मार्गचित्र गर्दैन। न चाहिँ पुँजीवादी दृष्टिकोणको मार्गचित्र गर्छ, न त यसले समाजवादी दृष्टिकोणको मार्गचित्र गर्छ। कुनै दार्शनिक आधारबाट पनि यो आधारित छैन। त्यस कारणले यो व्यवस्था पनि खराब छ, यसलाई गाइड गर्ने संविधान पनि ठिक छैन। अब जहाँसम्म अब पात्रहरू त खराब व्यवस्थाभित्र काम गर्ने पात्रहरू स्वाभाविक ढङ्गले खराब हुने नै भइहाले। अब यसलाई हाम्रा विशेषज्ञहरूले कतिपय ठाउँमा म उदाहरण दिए देख्छु, कसैले यसलाई चोरतन्त्र भन्छन्, कसैले यसलाई लुटतन्त्र भन्छन्। यस्तो यस्तो चाहिँ हाम्रा मिडियाहरूमा आइरहेछ र हाम्रा अलि दिग्गज प्रोफेसरहरू पनि त्यो परिभाषा गरिरहेछ। त्यसकारण अहिलेको समस्या भनेको यो दुइटै हो, होइन? एउटा त व्यवस्थापकको पनि खराबी हो, दोस्रो त्यो व्यवस्था सञ्चालक पनि बदमासहरू हुन्। यसमा कहीँ कतै दुविधा मान्नु पर्दैन। जहाँसम्म अब एउटा ठिक एउटा बेठिक चाहिँ हुँदैन। व्यवस्थाले सही ठाउँमा पनि लाँदो रहेछ। म केही उदाहरणहरू दिउँ। जस्तो सोभियत समाजवादी क्रान्तिपछि जो सोभियत मोडलको समाजवादको विकास भयो, झन्डै 70 वर्षसम्म त्यसले काम गर्यो। जुन व्यवस्था थियो समाजवादी व्यवस्था, त्यहाँ उत्पादन भएका, त्यहाँ काम गर्ने त्यो बेलाका नेताहरू जसले त्यो व्यवस्थालाई ठिक ढङ्गले चलाउन सके, त्यो बेलाका नेताहरू सबै ठिक ढङ्गले गयो। सोभियत सङ्घ विश्वको सर्वाधिक शक्तिशाली मुलुक बन्यो, महाशक्ति बन्यो। सारा संसारलाई सोभियत सङ्घले चाहिँ नि, सोभियत रुसले चाहिँ नेतृत्व पनि गर्यो। जब त्यसपछि जब चाहिँ त्यो व्यवस्थाभित्रैबाट एउटा विचारमा स्खलन आयो, त्यो एउटा दार्शनिक दृष्टिकोणमा स्खलन आयो र चाहिँ ख्रुश्चोभको चाहिँ संशोधनवादी दृष्टिकोण जब देखा पर्न थाल्यो, अब व्यक्तिको प्रभाव बन्यो। अब त्यो व्यवस्थाले त्यसलाई कन्ट्रोल गर्न जब सकेन, त्यसपछि सोभियत समाजवाद पतन भयो। त्यसकारण व्यक्तिको कुनै बेलामा भूमिका केही हुन्छ, तर मुख्य रूपमा चाहिँ सिस्टमले राम्रोसँग चाहिँ समात्न सक्यो भने त्यो चल्छ, देखा परेको चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ व्यक्ति केही पनि होइन, त्यसो पनि हुँदैन। अनि व्यवस्था सबै कुरा बेठिकै मात्रै हो, त्यसो पनि हुँदैन। यो सापेक्षतामा हेर्नुपर्छ। मैले यो विषय यति राखेँ। अब जहाँसम्म अहिलेको समस्याको कुरा हो, अहिले यी असफल शक्तिहरू, हामीले त यही निष्कर्ष निकालेका छौँ, यो वास्तवमा अहिले प्रतिगमनको बाटोतिर चाहिँ देश त हिजो पनि गएको थियो, जाँदैछ,
दक्षिण उतातर्फको सडकबाट सडकलाई चयन गरिएको सरकारले परिवर्तनका समर्थकलाई
गइरहेछ। तर यो खालि यो प्रतिगमनको बाटोमा गयो, ओली खराबी भयो भन्ने मात्रै कुरा होइन यो। अब यो चाहिँ यो सिस्टम जो छ, यो दलाल नोकरशाही पुँजीवादी राज्य व्यवस्था सत्ताको नेतृत्व जो यो संसदीय व्यवस्थाले गरिरहेछ, यो संसदीय व्यवस्थाको असफलताको द्योतक हो।
पार्टीका अध्यक्ष ओली लगायत अराजकताको कमिटीको माघ 6 गतेको बैठकले
मुख्य व्यवस्था नै असफल भयो भन्ने ठाउँमा हामी छौँ।
अध्यक्ष र निवर्तमान सांसद
किनभने अब के गरे व्यवस्था सफल हुन्छ त?
सभा सफलतापूर्वक सम्पन्न गर्न नेकपा
सफल केलाई भन्ने? उहाँहरूकै कुरा सुन्ने हो भने संविधान सभाबाट
कमिटी गठन गरिएको छ।
90 कि कति पर्सेन्ट भन्नुहुन्छ क्यारे, होइन? हुन त हामीले त त्यहाँ अस्वीकार गरेका थियौँ, रेग्मी सरकारै आएपछि नै अब गलत बाटोमा गयो भनेको हुनाले उहाँहरूले बनाएको संविधान हो।
उहाँहरूले चाहिँ नि 90% भन्दा बढी जनताले चाहिँ के प्रतिनिधिले चाहिँ बनाएको संविधान
र छ। माघ 14 गतेदेखि 4
भनेपछि ठुलो जनमतले बनाएको भन्नुभयो, सबभन्दा उत्तम संविधान भन्नुभयो।
कार्यक्रम।
अब त्यसपछि आएर चाहिँ त्यसै अन्तर्गत चुनाव भएर एउटा पार्टीले धन्नै 2/3 बहुमत लिएर आयो भनेपछि अब व्यवस्था सफलता गराउनलाई अर्थ के कुरो चाहियो?
यसअघि
चाहिएको के हो? संविधान संविधान सभाबाट बन्यो, जसलाई उहाँले वर्णसङ्कर टाइपको संसदीय व्यवस्था ल्याउनु भयो, अनि त्यस अन्तर्गत चुनाव भयो, अनि त्यो चुनावले झन्डै 2/3 बहुमत लिएर आएको सरकार पनि आयो। त त्यो सरकार 5 वर्ष चलाउने भने चल्न सकेन। के हामी बाहिर बसेकाहरूको दबाबले नचल्या हो त यो? अहिले हाम्रो आहुतिजीले अलिकति केही कुरा कोट्याउनु भयो, अब लामो समय भएको हुनाले मैले यतातिर कोट्याउन चाहिनँ। यहाँभित्रका जो अन्तर्विरोधहरू थिए, जनता र वर्तमान सत्ताको बिचको जुन अन्तर्विरोध हिजो पनि थिए अहिले पनि छन्, तिनको उपयुक्त ढङ्गले समाधान गर्न यो सिस्टम असफल भयो। त्यही असफलताको परिणाम चाहिँ अहिले यो घटनाहरू घटेका छ। त्यस भएको हुनाले यो व्यवस्था असफल भएको छ र नेपाली जनताले यसको विकल्प खोज्नै पर्छ। अब यसको विकल्प बेगर अब फेरि अघिल्लो बाटो चाहिँ सुगम छैन। अहिले यहाँ के प्रयत्न गर्न खोजिरहिएको छ भने यी खास गरी यथास्थितिवादी दलहरू दुईटा बाटोमा नेपाली जनतालाई डोर्याउन खोजेका छन्। एक थरीहरू संसद पुनर्स्थापना नै सबभन्दा ठुलो क्रान्तिकारी काम हो भन्दै हिँडेका छन्। एक थरीहरू चुनाव, नेपाली जनतालाई दुई ठाउँमा बाँडेर यो सिङ्गो सिस्टम र यो सिङ्गो सत्ता जो असफल भइरहेछ त्यसबाट नेपाली जनताको ध्यान चाहिँ अन्यत्र मोडेर तेस्रो विकल्पको बाटो रोक्न चाहिँ यहाँ थुप्रो षड्यन्त्रहरू भइरहेछ। र अहिले चाहिँ त्यही आधारमा चाहिँ उहाँहरूले अरबौँ करोडौँ कति हो पैसा खर्च गरेर ठुल्ठुला सभाहरू भइरहेछ। यो अहिले कुनै जनप्रदर्शन हो र यो तपाईँ ओली प्रचण्डहरूले मान्छे जो थुपारिया तपाईँ देख्नुहुन्छ, त्यहाँ गएर हेर्नुभयो भने थाहा पाउनुहुन्छ, त्यो सिधा धन प्रदर्शन, पैसा खर्च गरेर करोडौँ रुपियाँ दिएर गाउँघरका सोझा मान्छेहरूलाई चाहिँ बसमा हालेर लिएर आएर खाजा खाजा दिएर। म एकपल्ट तराईमा गएको थिएँ, त्यहाँ मधेसका साथीहरू भन्छन् मधेसमा एउटा आमसभा गर्नु पऱ्यो भने अहिले कुन समस्या छ भने हामी पनि त त्यहाँ पार्टी चलाइरहेछौँ। एउटा सभा गर्नु पऱ्यो भने अहिले मान्छे के माग गर्छ थाहा छ? बस भाडा, खाजा खर्च, अहिले त कतिपयले त दिनको जेला पनि माग्न थालिसक्यो। अब त्यति गरेर लिएर आएको प्रदर्शनले तिनै मान्छे भोलि हिजो प्रचण्डको सभामा आए, अब भोलिपल्ट ओलीको सभामा तिनै आउँछन्, पर्सि काङ्ग्रेसले लिएर आयो भने तिनै आउँछन्। अब यसलाई चाहिँ नि के को जनप्रदर्शन भनिरहनु, धन प्रदर्शन हो, पैसा दियो आउँछन्। नेपाली जनताको राजनीतिक चेतना स्तर अलि तलै छ, तैपनि उनीहरूले के प्रयत्न गरिरहेछन् भने हाम्रो व्यवस्था ठिकै छ, एक थरीहरू व्यक्तिलाई चाहिँ दोष दिने र एक थरी चाहिँ व्यवस्थालाई, एक थरी चाहिँ आफू ठिक भन्ने, ऊ मात्रै गलत भन्ने र राजनीति कहाँ लाने भन्दा यथास्थितिवादमा जकडिराख्ने र नेपाली जनतालाई एउटा भ्रम सिर्जना गर्ने जो प्रयत्नहरू भइरहेछ, अब हामीले त्यसलाई चिर्न सक्न पर्छ।
315
वास्तवमा यो व्यवस्था नेपाली जनताको, नेपाल राष्ट्रको हितमा छैन। यो संसदीय व्यवस्था जसको राज्य सत्ताको मुख्य सञ्चालक अहिले पनि सामन्त, दलाल र नोकरशाही पुँजीवादै छ।
काठमाडौँ लालपोखरी स्थित दरबार हाई स्कुल भानुमाध्यमिक विद्यालयमा आज भएको छ। भूकम्प गएको शिक्षक र विद्यार्थीको भौतिक
अब जबसम्म यो शक्तिले राज्य सत्ता आफ्नो हातमा लिइरहन्छ तबसम्म यहाँका नेपाली जनता र यो सत्ताको बिचको अन्तर्विरोध हल पनि हुँदैन।
विद्यालय भवन।
नेपालका उत्पीडित वर्ग समुदायको मुक्ति र नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा पनि हुँदैन। त्यसकारण यो राज्य सत्ताको विकल्पमा जनताको नयाँ राज्य सत्ता लिएर आउनु अनिवार्य छ, अन्यथा समस्याको हल हुँदै हुँदैन।
न्यायाधीश
तपाईँ भन्नुहोस् न, संसद पुनर्स्थापना भए के होला? अस्ति एक दिन म न्युजमा हेर्दै थिएँ, माधव नेपाल र चाहिँ प्रचण्ड शेरबहादुर कहाँ गएर ल हजुर अब चाहिँ तपाईँले चाहिँ प्रधानमन्त्रीत्व ग्रहण गरिदिनु पर्यो भन्न पुगेछ
केन्द्रका सदस्य जानकारी भएको छ। नेकपा प्रचण्ड माधव
होइन। अब पार्लियामेन्ट त हङ हुने भइगयो, मेजोरिटीले नसकेपछि हङ हुने भयो। शेरबहादुरलाई चाहिँ प्रधानमन्त्रीको अफर आयो। अब शेरबहादुर कस्ता जातका मान्छे हुन् तपाईँ हामी देखेका छैनौँ।
नेता
हङकङदेखि ब्याङ्ककसम्म, सुरासुन्दरीदेखि के के जातिसम्मका नायक तिनै त हुन् आखिर, होइन?
पूजा गर्न गएको र शनिबार
अनि माधव नेपालहरू प्रचण्डहरू आउँदा पो हुने के हो?
बताउनु भएको छ। ओली समूहले मागमा
त्यो हङ अब पुनर्स्थापना हुँदा पनि हुने हङ पार्लियामेन्टै हो, अब चुनाव भएपछि पनि हुने अब त्यही हो।
ओलीले अहिलेसम्म पक्षीय नेताहरूले
त्यस कारणले अब भोलि पनि हुने काम के हो त भने करोडौँ रुपियाँ लिएर खर्च गर्ने, पैसा लिएर जान्छन्। हिजै चाहिँ मैले यसो गएको चुनावमा, अब चुनावमा भाग नलिएपछि केही न केही त काम गर्नु पर्यो।
खोपको डोज लगाएको अमेरिकी डिसिसीले जानकारी
अनि सेना प्रयोग गरेको छ, सामग्री लिएर जाँदा नि पुल सुलमा झर्न पर्ने, न त पक्रिहाल्छ। अनि गाउँघरतिर यसो हेरेँ लास्ट बेलामा त्यो शून्य समय भन्ने हुन्छ नि, कुन बेला हो त्यो, एक दुई दिन चाहिँ प्रचार गर्न बाँकी रहेको समय
48 घन्टा।
48% हो।
पुरा त्यो बेला पैसा लिएर जाँदो रहेछन् मान्छे।
4 करोड जनताले एक डोज लगाइसकेका छन् भने 5 लाखले खोपको पूर्ण डोज प्राप्त गरेका छन्।
गाउँघरको अचेत मान्छेहरूलाई लगेर किन्ने
भने हजुरले पनि मदन भण्डारीको अवतार भनेर अहिले भन्नुभयो र कुरो चाहिँ मदन भण्डारीको लाई हामी हत्या भन्छौँ, बजारका प्रगतिशील पत्रकारहरूले अथवा लेखकहरूले त्यसलाई हामी राजनीतिक हत्या भन्छौँ। र अब मदन भण्डारीको हत्या गरिसकेपछि तत्कालै केपी ओलीको पार्टी प्रमुखको चर्चा भएको थियो, नेकपा माले हो कि एमाले थियो त्यति बेला। त्यसो हुँदाखेरि केपी ओलीको पक्षमा त्यति बेला माहौल बनेन र माधव नेपालको पक्षमा बन्यो।
एमाले।
र त्यसपछि मदन भण्डारी र जीवराज आश्रितको हत्यामा नेकपा एमाले एक सदस्यीय पार्टीगत एउटा अनुसन्धान आयोग गठन गर्यो जो केपी ओलीको नेतृत्वमा थियो। र त्यो आयोगले अहिलेसम्म मदन भण्डारीको हत्या कसरी भयो, हत्या हो कि दुर्घटना हो, यो कसरी भयो, किन भयो भन्ने कुराको प्रतिवेदन छैन, सार्वजनिक भएको छैन। त्यो सम्भवतः बल्खुको जुन पार्टी कार्यालय थियो त्यहीँ थियो र त्यहीँबाट पनि त्यो हरायो होला, पार्टी कार्यालय भूकम्पले हराइसकेपछि। र मैले यो प्रसङ्ग किन जोड्न खोजेको भनेपछि त्यति बेलै विदेशी खुफिया एजेन्सीले योजनाबद्ध रूपमा केपी ओलीलाई अगाडि सारेर यो अवस्था ल्याएको भनेर केही केही वामपन्थी विश्लेषकहरूले घुइरो घुइरो रूपमा क्या भित्रभित्रै यो विश्लेषण गरेको सुनिन्छ। यसको केही अलि गतिलो केही उदाहरण धारणा हजुरबाट आए सजिलो।
अब म पनि त्यो बेला त्यही पार्टीको जिम्मेवारीमै रहेर काम गर्थेँ होइन। अब मदन भण्डारीजीले ल्याएको बहुदलीय जनवादको म सुरुदेखि विरोधी। मैले हरेक बेलामा पहिलो बैठकमा उहाँले पेश गर्ने बित्तिकै मेरो लिखित नोट अफ डिसेन्ट छ कि यो तपाईँको यो कार्यक्रम चाहिँ पुँजीवादसँग आत्मसमर्पण गरेको कार्यक्रम, यो चाहिँ मार्क्सिस्ट लेनिस्ट कार्यक्रम हुँदै होइन, यसले पुँजीवादसँग आत्मसमर्पण गरेको कार्यक्रम हो भनेर मेरो लिखित छ। अब त्यो दस्तावेज त्यो बेलादेखि खोज्ने हो। त्यसको पाँचौँ महाधिवेशनको हलमा मैले 9 बुँदा चाहिँ बहुदलीय जनवाद भनेको पुँजीवादसँग के के कारणले आत्मसमर्पण गर्यो भनेर लेखाएर दर्ज गरेर त्यहाँ राखेको थिएँ। एक दिन पनि यो बहुदलीय जनवादको समर्थक म होइन, तर अब पार्टी जीवन चाहिँ कस्तो हुन्छ भने सङ्गठनमा बस्दाखेरि मात्र त्यसको अनुशासन पनि हुन्छ नि केही केही होइन।
अनि पाँचौँ महाधिवेशनमै तिनवटा दस्तावेज आएको हामी सुन्नमा आउँछ।
अब जहाँसम्म अब मदन भण्डारीजीको हत्याको कुरा हो, अब कुरा उठाइहाल्नुभयो। त्यो दिन हाम्रो बिचको बहस पनि त्यही थियो। अब चानसले उहाँको गाडी त्यही दिन गयो, तपाईँले यो बहुदलीय जनवादको डुङ्गा लगेर कहाँ चाहिँ गाडी लगेर कहाँ ठेकाएर चाहिँ समाजवादी आन्दोलन, नेपाल कम्युनिस्ट आन्दोलन ध्वस्त पार्नुहुन्छ भन्दा जीवराजी हाँसिरहनु भएको थियो। उहाँको जवाब के थियो भनेदेखि होइन हामी नै ड्राइभर हो, ठोकियो भने फिर्ता गरौँला भन्दै आफै ठोकिनु हो, त्यहाँबाट बहसै सिद्धियो। अब जहाँसम्म हत्याको कुरा हो, अब मलाई मसँगै भएको हुनाले त्यो एउटा के के राणा आयोग थियो कि त्यो बेला, होइन सँगै हामी पोखराको सम्मेलनमै सँगै थियौँ, हामी सँगै चाहिँ पोखराको सम्मेलनमा पनि सँगै थियौँ।
बिहान सँगै खाना खानु नि त हजुर, त्यो अन्तिम खाना खाने व्यक्ति हजुर नै हुनुभयो नि त।
अनि त्यो राणा आयोगमा मैले 1.25 घन्टा जतिको रेकर्डेड बयान दिएको छु। त्यो रेकर्ड उनीहरूले राख्लान् सायद। हत्या चाहिँ मार्न चाहिँ मारेकै हो भन्नेमै छु म पनि। सबै घटनाहरू हेर्दा मदनजीलाई मारेकै हो भन्ने लाग्छ। अब मार्यो कसले, होइन? अब मार्न त मार्यो, कसले मार्यो त्यो हाम्रो सानो आँखाले त त्यति ठुलो कुरा त पत्ता लगाउनु त कठिन छ। अब त्यो बेलाको अवस्था हेर्दाखेरिमा आन्तरिक र नजिकका प्रतिक्रियावादी शक्तिहरूकै मिलीमतोमा मारेको जस्तो देखिन्छ, होइन? देखिन्छ।
आन्तरिक र नजिकका भनेर हामी सिम्बोलिक रूपमा मात्रै बुझ्नुपर्ने कि
तल्ला र भित्र यता नारायणहिटीतिरका दुइटै थरीको संयुक्त प्रयत्न हो जस्तो देखिन्छ। किन मारे त उनकै पक्षमा विचार ल्याउँदा ल्याउँदै भन्दा कहिलेकाहीँ म यसो हेर्छु कि त्यो कहिले पहिले पहिले केटकेटीमा फिल्म हेरिन्थ्यो, त्यो फिल्ममा चाहिँ कस्तो भने डकैत गर्न जान्थ्यो डाँकाको टोली, खुब मजासँग डकैती गरेर धन ल्याउँथ्यो, अनि खुब ल्यायो, अब पुरस्कार देला भनेको त्यो बोसले त त्यो डकैती गर्नेलाई ड्याम ड्याम गोली हाने देख्थ्यो कि। अब मदनजीको काम जो चाहिँ नि उहाँले यो आन्दोलनलाई ड्यामेज गर्ने विचार त ल्याउनु भयो, अब उनलाई राखी छोड्नुपर्ने आवश्यकता देखेनन् होला। अब हानिदिए, यही शक्तिहरूले हाने, केही केही नेसनालिस्ट विचार उहाँले अगाडि ल्याउनु भएको थियो, त्यो चाहिँ सम्मान गर्न लायक कुरा थिए। देशभक्तिपूर्ण आन्दोलनको पक्षमा उहाँका कम्युनिस्ट आन्दोलनलाई त उहाँले रोपेकै विष वृक्ष हो यो। म त अहिले सबै ठाउँ भनिरहेको छु, अहिले फलेर झाँगिएर यो बर्बाद हो, त्यही बेला रोपेका विष वृक्ष हो यो। जहाँसम्म राष्ट्रवादी आन्दोलन हो, देशभक्तिपूर्ण आन्दोलन हो, उहाँले टनकपुर प्रकरण आदि इत्यादिमा राम्रै गर्नुभएको थियो। अब यतातिर बाबु साहबलाई पनि कहिलेकाहीँ आँखा नझिम्क्याउ भन्न थाल्ने, होइन? अब उतातिर चाहिँ नि महाकालीदेखिका हरेक विषयमा चाहिँ जनमत निर्माण गर्ने र अलि पपुलर भएर जाने भनेपछि उनीहरूको हितमा नहुने देखेपछि उनलाई सिद्ध्याए, कुरा एकदम स्पष्टै छ।
एउटा त त्यो भयो, ठिक छ कि केपी ओली हो, ओलीले सार्वजनिक किन गर्नु भएन?
अब जहाँसम्म ओलीले चाहिँ को कुराहरू न ओली गर्दै गर्दैनन् ती, ओलीले गर्दै गरेनन्, गर्दै गर्दैनन्, पार्टीभित्र पनि सारा कुरा भयो, यिनलाई यही थाहा छ नि त, यही थाहा छ, त्यही पावरले चाहिँ गरे हो। अब त्यो पावरको कुरा गरे राजनीति सिद्धिन्छ भने गरेनन्, कुरा त स्पष्टै छ नि, यसलाई लुकाउनै परेन। त्यस कारणले अब धेरै नभनौँ। अब हामीले गर्नुपर्ने कुरा चाहिँ वास्तवमा म एउटै सेन्टेन्समा भनेर छोडिदिएँ, यो व्यवस्था र व्यक्ति सबै बदमास छन्। नेपाली जनताको हितको रक्षाको लागि नयाँ व्यवस्था ल्याउनु पर्यो। देख्नु भएन, मैले एउटा वाक्य भन्नु छ कि यही संसद थियो, यही संसदले चाहिँ तपाईँ हाम्रो पार्टी कम्युनिस्ट पार्टीको एउटा अङ्गलाई प्रतिबन्ध लगाएको छ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन सङ्गीत सरोवर.com। एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर.com।